जुत्ता त सब भिजाइहाल्यो साथीले। आम खत्तमै बनाइन् नि यिनले। ओइ नडराइकन जानु पऱ्यो नि हिँड्न। नमस्ते everyone, welcome back to my vlog. हामी चाहिँ हिजो फोक्सुन्डेदेखि यहाँ दुनै आएर बसेको। अब हामी आज चाहिँ यहाँबाट कहाँसम्म पुग्छौँ थाहा छैन, जहाँसम्म पुग्छौँ त्यहीँ गएर बस्ने। अनि हिजो आउनु चाहिँ एकदम गाह्रो भयो अनि उठ्न पनि ढिला भयो। अहिले 12 बज्न लागिसक्यो। हामी 12 बजे पछि खाना खाएर रेडी भएर एकछिनमा तल जान्छौँ। सबैजना रेडी हुँदै हुनुहुन्छ, म पनि रेडी भइसकेँ। बाइक त्यहाँ राखेको छौँ, बाइक अहिलेसम्म हेरेको छैन बाइक कस्तो छ भनेर। अनि बाइक स्टार्ट हुन्छ हुँदैन नि थाहा छैन। सामानहरू चाहिँ प्याक गरिसक्यौँ। अब हामी एकछिनमा खाना खान्छौँ अनि यहाँबाट निस्किने। हामी चाहिँ यहाँ होटल मुरमुर मरमर, होटल मुरमुर हो कि मरमरबाट खाना खाएर निस्किसक्यौँ। अनि सबैजना बाइक निकाल्दै हुनुहुन्छ। मेरो बाइक नि निकालेको छैन, यहाँभित्र अलिकति गाह्रो छ। हिजो अस्ति 2 दिन हिँड्यौँ नि त, हिँडेर लास्टै गाह्रो भएको छ। अब आज चाहिँ हामी बाइकमा जान्छौँ। बाइकमा त हिजो अस्तिभन्दा त एकदम सजिलो नै हुन्छ होला। हेरौँ कस्तो हुन्छ। माइक पनि राम्रो छैन मेरो चाहिँ, कतिसम्म साउन्ड सुनिन्छ। बिस्तारै बिस्तारै जाँदाखेरि अफ रोडिङमा त सुनिन्छ होला, पिच रोडमा चाहिँ गाह्रो हुन्छ। अब म पोखरा नपुगेसम्म चाहिँ मेरो माइक नै छैन। दाइको बाइक रेडी भएर निकालिसक्नु भयो। हामी चाहिँ अहिले होटलबाट निस्केर पनि आइसक्यौँ है। अनि त्यसपछि आज हामी अब कहाँसम्म पुग्छौँ त्यहाँसम्म जाने। माथि चाहिँ फोक्सुन्डो चाहिँ मलाई एकदम रमाइलो लाग्यो है। अनि हिँड्न परेर चाहिँ अलि गाह्रो भयो। कस्तो लास्टै हावा आइरहेको छ है यतातिर चाहिँ। अनि मेरो माइक पनि छैन नि त, माइक बिग्रेको छ। अब पोखरा नपुगेसम्म माइक किन्न मिल्दैन। अनि म चाहिँ अहिले हामी चाहिँ हिजो माथि गयौँ, माथितिर एकदम अस्ति 2 दिनभन्दा 2 दिन अगाडि, अनि 2 दिन चाहिँ हामी हिँड्यौँ। अनि हिँड्न चाहिँ एकदम गाह्रो भयो है। अनि आएर बेसरी थाकेर बस्यौँ। ओ कस्तो धुलो। हिँड्नभन्दा त बाइकमा जस्तै अफरोड भयो नि बरु बाइकमै सजिलो हुने क्या। जस्तै गाह्रो हुन्छ हिँड्नलाई चाहिँ। अनि जसो तसो हिँडेर कम्प्लिट गरेर आयौँ ट्रेक। अनि हामीले सोचेको थिएनौँ है हामी फोक्सुन्डो पुग्छौँ भनेर। सबैको प्लान क्यान्सल होला होला जस्तो भइरहेको थियो। नजानी नजानी कुरा गर्दा गर्दै हामी पुरा गऱ्यौँ है ट्रेक पनि। अनि एकदम रमाइलो भयो। अनि अहिले चाहिँ हामी फर्किसक्यौँ। अब चाहिँ धेरै ट्रेक त गर्न मन नै छैन सन्चै हिँड्नु पऱ्यो देखेर आयौँ, रमाइलो भयो। यतातिरको मान्छेहरू पनि सबजना कति मजा आउनु हुँदो रहेछ। अब हामी फर्किँदैछौँ है। अब आज कहाँ पुगिन्छ, कहाँ गएर बसिन्छ केही अत्तो पत्तो छैन। जहाँसम्म पुगिन्छ जाने भन्दैछौँ। आज त पुरै नै फुल नै अफरोड हुन्छ। अस्ति आउँदा चाहिँ मेरो ग्लोभ्स पनि हरायो के। अनि त्यो खोलामा परेको थिएँ नि त लडेर। अनि त्यसपछि मैले निकालेर यहाँ बाँधेको थिएँ, बाँध्ने ठाउँबाटै झरेछ, कहाँ झऱ्यो कहाँ झऱ्यो। मलाई एकदम मनपर्ने हो क्या त्यो ग्लोभ्स चाहिँ। अहिले यस्तो लगाउनु परिरहेको छ, तर यसले त चिप्लिरहेछ क्या बाइक, यस्तो समात्दा पनि कस्तो दुखे जस्तो भइरहेछ। चिसोले हात फुटेर यतातिर यस्तो हेर्न नहुने भएको छ नि, यस्तो हेर्न नहुने भएको छ नि। अस्ति चाहिँ हामी जुन खोला खोलै आयौँ नि, त्यसमा चाहिँ अब यताबाट झोलुङ्गे पुल जाने बाटो छ जस्तो छ। हेरौँ फर्स्टमा, डर पो लाग्छ क्या झोलुङ्गे पुल जानु। यस्तो हावाले उडाउला जस्तो के डराएर होला यार म त।
बिचमा बिचमा आइपुग्दा कस्तो डेन्जर होला है।
अनि लथ्रो लथ्रो बनाइदिएर के आँट्नै नआएर मलाई त झन्।
म त त्यही त, अनि त्यो मैले त रोकेँ नि।
अँ पुलमा चाहिँ लास्टै हावा लाग्यो के।
ए साथी किन?
अनि हावा बेसी त यस्तो ल यस्तो हावा चलेछ। अनि पुलमा माथि टपमा हल्लिएर लास्टै गाह्रो भयो। एउटा खोला चाहिँ पुलबाट हाल्यौँ है, अनि अर्को खोला चाहिँ जानै पर्छ खोलामा। यहाँ चाहिँ बाटो छैन। आइयो हामीले एउटा खोला चाहिँ तर्यौँ है। अनि एउटामा पुल रहेछ, सजिलो भयो। धेरै खोलामा आत्तिन्छ क्या हामी बेसरी नै। अनि अस्ति मेरो ग्लोभ्स नै त्यो हरायो भए भिजेपछि त झन् डर लाग्ने क्या ग्लोभ्स हेर्दै जानु। यहाँ चाहिँ माटै माटो भएर है एकजना अगाडि हिँडेको थियो, अर्को नदेखिने भएर हामी रोक्दै बिस्तारै साथी रोक्दै हिँड्दै गइरहेछौँ। अनि त्यतिका धुलोले नि आँखा देख्दैन, चिप्लो पनि माटोमा चिप्लो पनि त्यत्तिकै क्या। हेर न कता कता जान्छ, आँखै देखाएको छैन। ल उसको पछाडि आएको मैले त केही पनि देखेकै छैन। ओइ गाडी आयो, यहीँ रोक्नुपर्ने होला नि गाडीलाई। गाडीलाई बाटो यहीँ छोडेर बस्नु छोड्दैन छ होला। यहाँ त एउटा बस आयो भने त बाइक नै हिँड्ने बाटो हुँदैन, त्यति गाह्रो छ बाटो। फेरि हेर न ढुङ्गा थपे जस्तो, मतलब मलाई यस्तो भिरको बाटोमा हिँड्दा त चुप लागेर तल हिँड्न जाने माथिबाट ढुङ्गा सुङ्गा कसैले गुल्टाइदिएर लाग्ने हो कि जस्तो लाग्छ। त्यहाँ माथि अस्ति त झन् रेलमै भइहाल्यो, ढुङ्गा गुडुडु आफ्नै अगाडि। अनि त्यसपछि त अब अहिले यहाँ चलाइजाँदा माथिबाट कराङ आउँछ कि जस्तो लाग्ने क्या ढुङ्गा। तर मलाई आज अलिक धेरै नै डर लाग्छ, किन हो किन हो खै। हाइटमा त अघि चाहिँ पुलमा पनि हाइट थियो, तर त्यसमा चाहिँ हावा पनि आएको भएर हो त्यति धेरै त डर लाग्दैन थियो पुलमा त। पुल त साइड साइडमा कभर हुन्छ नि त, बार हुन्छ नि त, त्यही भएर डर लाग्दैन थियो। तर बेसरी हावा आयो, अहिले पनि डर लाग्यो। तर हिजो हिँड्दा त ममा पैताला दुखेको छ है, खुट्टा एक पाइलो सार्नु भएको छैन, गाह्रो भएको छ ममा। त्योभन्दा त बाइक त अब कति गुणा राम्रो कति गुणा राम्रो जस्तो लाग्ने क्या, कहिले बाइकलाई भेटौँला जस्तो हुने त्यस्तो हुन्छ। त्यो ट्रेकिङ गर्ने मान्छेहरूलाई त मान्नुपर्छ यार, कसरी हिँड्नुहुन्छ होला अब त्यत्रो कति लामो लामो ट्रेक गर्नुहुन्छ। म त भित्रभित्र रुन मन लागेर है घर जान पाए नि हुन्थ्यो जस्तो मात्रै लागेर। अब एउटा खोला आउँछ अहिले उतापट्टि, त्यो खोलामा अस्ति हामी सबजना पालै पालो फर्स्ट सेकेन्ड थर्ड गर्दै लड्यो होला खोला, पुरै चपाल्ने। कसरी लाने हौ?
यो त त्यही होइन अस्ति हामी लडेको बाला।
हो अस्ति पनि लड्यो है, अब त नलड्नु पर्ने हो। हेरौँ म जाम, गहिरै छ है खोला त, अहिले आँट आएन, अब के जाने। ओ my God, जुत्ता त भिज्यो, पट्नु त पट्यो, जुत्ता चाहिँ भिज्यो है। आऊ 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 लिएर आऊ, झन् रोक्यो रोक्यो। वा जुत्ता त सब भिजाइहाल्यो साथीले। आम आम पख पख बट माथि लैदेऊ, म आउँछु ल। लिएर आयौँ हामी सबैजनाले है आफआफैले। अनि ग्लोभ्स चाहिँ त्यहीँनिरबाट भिजाएको थियो, अनि कहाँ झऱ्यो कहाँ झऱ्यो थाहा नै भएन, ग्लोभ्स चाहिँ भेटिएन। ल जाऊँ साथी आऊ, अब त्यसरी माथि नहाल है। आमा के के हुन्छ हुन्छ बेला बेलामा हेर, ढुङ्गा ढुङ्गा थियो साथीले झन्डै पहाड चढाइनन्। ठिक छ, त्यही पनि कन्ट्रोल भयो, अड्केर बसिरहेँ, सजिलो भयो। खत्तमै बनाइन् नि यिनले, झन् आएर रोकेपछि लडाउने हो त।
म त आइसक्यो त्यो।
उसको चाहिँ अहिले रोक्न लागेको थियो है, अनि रोक्न लाग्दा बाइक लड्यो, उसलाई टोइलेट जानु मन लागिरहेको थियो, त्यही भएर। ल खोला बनाइसकेको रहेछ, अस्ति त कति धेरै ठुलो थियो, ठुलो थियो खोला है, अहिले त खोला नै सुकिसकेछ होइन। बाटो बनाउनु भएछ अहिले चाहिँ, सुके होइन, यहाँ चाहिँ बनाइदिनु भएको रहेछ, नत्र भने त यहाँ चाहिँ सबसे लामो खोला थियो, वहाँदेखिको यहाँसम्म पानी पनि ठुलो थियो। अहिले चाहिँ पानी डुब्ने होला रोडमा पनि पानी। अस्ति जाँदाभन्दा त अहिले त धेरै सजिलो भइसक्यो बाटो, डोजर लाएर बनाउनु भएको रहेछ त्यो खोलातिर पनि भन्दै हुनुहुन्थ्यो कि अस्तितिर, त्यही भएर अलि हामीलाई गाह्रो नै भयो। अहिले त त्यति धेरै गाह्रो छैन फर्किँदा त। अस्ति त हामीलाई अनि पुल छ भनेर पनि थाहा नभइकन खोला खोलै हिँड्यौँ नि त। यहाँ चाहिँ बाटो बनिरहेको रहेछ है, बिस्तारै है बिस्तारै, गाह्रो छ। भिड देखेर आफूलाई डर लाग्यो। ओइ नडराइकन जानु पऱ्यो नि भिडमा।
यहाँ यस्तो छ क्या, बाटो बनाउँदै हुनुहुन्छ, त्यही भएर गे गर्मा दाइको दाइ चिप्लियो। त्यही त, ल हिँड्नु हिँड्नु। यहाँ बेस गरी रोड बनाउँदै हुनुहुन्छ क्या, अनि गे गर गे गर्छ यसमा दाइ अगाडि आउनु भएको थियो, चिप्लिनु भयो कि। सबै यहाँ रोड बन्दैछ पुरै, अनि त्यही भएर काहीँ धुलै धुलो छ, काहीँ पानी पानी छ, काहीँ बालुवा बालुवा बिछाउनु हो, अनि त्यो भएर बाटो चाहिँ अलिक गाह्रो नै भइरहेछ। अब म जान्छु, पख म जान्छु। ओइ कत्रो खाल्टो, झन्डै नलडे यार। हामी चाहिँ हिजो बेलुका रुकुमकोट आएर बसेको। अब सबैजना रेडी भइसक्नुभयो। मेरो साथीहरू चाहिँ बिरामी छन्, बेबो सुरक्षा दुवैजनालाई एकदम गाह्रो भएको छ। राति बेबोलाई त राति नै कस्तो गाह्रो भएको थियो क्या, मलाई त डर लागिरहेको थियो, अनि चिसोले गर्दा नि होला। अब हामी आज चाहिँ सिधै पोखरा जान्छौँ। मेरो चाहिँ खासमा गोप्रो बिग्रिरहेको छ, त्यही भएर धेरै भिडियो बनाउनु पाएको छैन। अब हेरौँ कहाँसम्म कतिसम्म भन्छ। अब हामी यहाँबाट एकछिनमा खाना खाएर निस्किने। हामी चाहिँ अहिले रुकुमकोटबाट निस्किसक्यौँ है, आज पोखरा जाने। ओहो चेकिङ।
कहाँदेखि आउनुभयो?
डोल्पा गइरहेको सर।
डोल्पाबाट?
हजुर, घर जाने काठमाडौँ
अब कहाँ जाने त? कागजपत्र त बोक्नु होला डोल्पाबाट आइसकेपछि होइन, टाढाबाट आउनुभएको छ।
छ।
ल राम्रोसित जानुहोस् है, बाटोमा राम्रोसित आनन्द तरिकाले जानु होला, हतार नगरिकन है।
हस् हस्, thank you. हस्, हामी चाहिँ बुर्तिबाङ आइपुगिसक्यौँ है। साथीहरू पछाडि हुनुहुन्छ, म चाहिँ अगाडि आएँ। यहाँ अगाडिबाट घाम टल्केर होइन, मैले झन्डै दाइलाई झ्याम्मिनु हान्दै क्या, दाइले पनि नदेख्नु भएको रहेछ, झन्डै कुना छेउपट्टि लगिहाल्नु भएछ। मैले त म दाइलाई लाग्यो सोचिरहेको है तरिका, क्यासँग आँखामै घाम आइरहेको क्या, यस्तो टल्किरहेको थियो घाम होइन, अनि नदेखिरहेको क्या एकछिन पनि। दाइ ठ्याक्कै अलिकति मात्र अगाडि हुनुहुन्थ्यो, म दाइसँग हिँडिरहेको थिएँ। वाउ, हिमाल सबतिर हिमाल देखायो त।
हेर त भ्यू, म त पहिल्यै देखेको यस्तो भ्यू त यार, गलत बाटो आइ जस्तो लाग्यो।
अँ मैले देखाएको थिइनँ होइन होला। सबै हिमाल देखिँदो रहेछ क्या। ए कहाँ, वाउ। आज पोखरा पुग्ने भनेर आउँदैछौँ जाँदैछौँ है। यहाँ बाटोमा चाहिँ यति राम्रो भ्यू छ है, अनि मेरो हालत चाहिँ यस्तो छ, लगाएर मलाई डस्टबिनमा हाल्ने जस्तो। अनि साँच्चीकै त्यस्तै छ है, डस्टबिनमा हाल्ने जस्तो।
ओ तिमीलाई अब म हालिदिन्छु लगाएर डस्टबिनमा।
अनि अब हामी यहाँ खाजा खायौँ, खाजा खाएर अब राति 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 पोखरा जाने, पोखरा गएर बस्ने, अनि त्यसपछि भोलि पर्सिमा त काठमाडौँ जाने, पर्सि भन्ने हो।
ए मज गर्ने भोलि हामीले।
अनि मेरो बेबो लडी छिन् है, मलाई माया लाग्यो क्या लास्ट चाहिँ, यस्तो डेन्जर आमा बहिनी त।
मुया लाग्यो तिमीलाई मेरो मुया। हिमाल चाहिँ दामी क्या, उहाँदेखि यो पुरै यता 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 सबै हिमाल देखा।
अनि यहाँबाट चाहिँ हिमालको देखाउने, हामी चाहिँ यहाँबाट निस्किनु लाग्यो। यहाँबाट चाहिँ त्यहाँ तलदेखि यहाँ माथिसम्म सब हिमालै हिमाल हिमालै हिमाल देखिरहेको छ। वाउ, यहाँ अगाडि पनि ओइ यहाँसम्म देखिरहेको छ, तर अब रात परिसक्यो, क्यामेरामा देखिन्छ कि देखिँदैन। हामी चाहिँ बागलुङ जाँदैछौँ। अब बागलुङ 30 किलोमिटर होइन 27 किलोमिटर छ अरे। अनि त्यसपछि पोखरा फेरि। म के रहेछ भनेर हेरिरहेको त पुल पो रहेछ। यहाँदेखि उहाँसम्मै लाइट छ। अब हामी बागलुङबाट पोखरातिर लागिसक्यौँ है। यहाँबाट चाहिँ 65 किलोमिटर रहेछ। डोल्पा राइड धुमधामको साथ यहीँबाट सकियो है, एकदम रमाइलो भयो। म त घर पुग्न त अझै पर्सि पुग्छु होला, अहिलेलाई चाहिँ पोखरा आइपुग्यौँ। यहाँ आएँ नि घर आए जस्तै भइसक्यो भने हामी चाहिँ सुरक्षाको घर आइपुग्यौँ।